हाइड्रो पावरको झर्ना हो क्या खतरा। हाल्नु पऱ्यो नि यार, अब घुम्न हिँडेपछि बाटोमा फेरि धक्का लाउनु पऱ्यो नि।
आएको छौँ, बहिनीले पैसा कस्तै देखेपछि यत्रो पैसा लिएर आइसी घुम्न, के खाने हो भने चाहिँ अझ यस्तो यस्तो किनेर ल्याइदिन्छु। रुकुमकोट, रुकुमकोट कमलदह।
हेलो गाइज, गुड मर्निङ। अनि हाम्रो चाहिँ आजको रुकुमको यात्रा छ, पश्चिम रुकुम हैन। त्यसको लागि हाम्रो बाइक एकदम रेडी हुँदैछन्, चेन सेन टाइट गरेर अनि सबै छ्याक्कै हेर्नु पऱ्यो नि त। रुकुम जाँदै आफ्नै ग्यारेज भएपछि जति बेला चेक गरे नि हुन्छ क्या, एकदम रेडी भइसक्यो। अनि एउटा 220 पनि भाइले के के भयो भनेर हेर्दैछन्। डिस्प्लेहरू सब ठिक छ नि यसको? सुल्टा घुम्यो, सुल्टा घुम्यो घुम्यो, बिस्तारै घुम्यो कि नअल्लाइकन यार।
स्टार्ट गर्नु पर्यो पहिला।
दाइको चाहिँ रुकुमको यात्रा छ आज चाहिँ। साउन्ड चाहिँ बबाल दियो। कहाँ थियो? सो बाइक निस्क्यो है guys.
So well right guys, hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै आरामै, हामी सबै सन्चै आरामै छौँ। आजको हाम्रो रुकुमकोटको यात्रा छ होइन। रुकुमको घुमघाम बहिनीसँग अनि दिदीसँग, दिदी पनि अब जाने होइन, अनि फेरि बहिनी पनि अब तराईदेखि आएको, बहिनी पनि जाने, अनि त्यही भएर हामी चाहिँ टक्क घुम्न गएको गाइस। हामी चाहिँ अहिले झिवा खोला। ओ सन्देश, पेट्रोल पाउने कहाँ हो? माथि कहाँनिर? ए यतापट्टि पहिलाकोमा। ए हामी यसो माथिसम्म यार, रुकुमसम्म जाऊँ। यो लिटरलाई दिनु त एकदम ठिक छ यार। पेट्रोल त हाल्नु पऱ्यो नि यार, अब घुम्न हिँडेपछि बाटोमा फेरि धक्का लाउनु पऱ्यो नि।
कति 15-20 दिन्छ
20। आफूले पेट्रोल पनि अब के गर्ने यार, त्यति महँगो पेट्रोल हाल्नु पर्छ यार, पेट्रोल नभएपछि हाल्नै पऱ्यो होइन, बाइक हिँडेपछि त चढेपछि त। सो गाइज, अब हाम्रो चाहिँ बाटो राइड चाहिँ मोटरसाइकल राइड चाहिँ भइरहेको छ। अनि फाइनली गाइज हामी चाहिँ भलकोटमा, अहिले चाहिँ भलकोटमा आएको। अनि अब धेरै राइड भए पो रमाइलो गर्दै हिँड्ने होइन। अब जम्मा दुईवटा बाइक छ, दुईवटा बाइकमा के रमाइलो गर्नु यार। सही हो, सही हो। यति जाडो छ कि, यति जाडो छ कि यो ठाउँमा, मामा पुरा टी सर्टमा आउने नि त पुरा खतमै भइन्छ त। रुकुम सिमाना यही हो गाइज, हाम्रो बागलुङ र रुकुमको सिमाना। उहाँ पगार लगाएको छ नि, हो त्यही हो सिमाना। त्यहाँबाट यता बागलुङ जिल्ला हो, त्यहाँबाट उता रुकुम। हामी खाना खाइन्छ बागलुङमा, टोइलेट गइन्छ रुकुममा। हामी खतरा मान्छे हो। यही हो गाइज रुकुम सिमाना यही हो। अनि हाम्रो होटेलहरू छ नि यहाँ। बस जाने हो, जाने होइन सर, सर जाऊँ। ल गाइज हामी यहाँ चाहिँ बस्दैन, हामी आउँदाखेरि चाहिँ बल्ल बस्छौँ होला यहाँ। अनि हिउँमा हिउँमा हामी खेल्न गएको यही बाटो माथि। गाइज यो चाहिँ हामी कहाँ आयौँ कहाँ भन्दाखेरि अब खै ठाउँ चाहिँ थाहा भएन। यो खाली खोला हो रे, खाली। अहिले मैले खादी भने चाहिँ खाली खोला। यो खाली खोलाको जङ्गल हेर्नु त कति ठुलो जङ्गल छ, घना जङ्गल। बाघहरू भेटियो भने खान्छ होला यार, सिँगे निल्छ। हेर्नु गाइज क्या दामी छ यहाँको ठाउँहरू यार, हेर्नु त। ए अब खै खाली खोला भन्छन् क्या, त्यो खाली खोला एरिया पर्छ होला यो पनि, त्यो थाहा भएन ठाउँ चाहिँ। अब सधैँभरि आउने हो भने थाहा हुन्छ होइन। त्यही पनि मान्छे भेट्दै सोधौँला होइन कुन ठाउँ हो। ए आलु खन्दैछन् त्यता पनि मान्छेहरूले। गाइज यो छुटखोला रहेछ, छुटखोला। खै बोर्डहरू पनि छैन यार। यो भाँडे साग कति खानुभयो? भाँडे साग हेर्नु त, भाँडे यो खायो भने लाग्छ अरे त, यो खायो भने लाग्छ अरे। अनि यो खाएको फेरि लागेको सन्चो फेरि त उसको ऊ खानुपर्छ अरे, माछाको गु, माछाको लियो भन्छ नि, हो त्यो माछाको लियो खानुपर्छ अरे। गाइज हेर्नुहोस् यहाँको यो भ्यूहरू, एरियाहरू क्या दामी छ है ठाउँहरू। पहिला जमानामा क्या घरहरू त्यस्ता त्यस्ता थिए ठाउँमा, अहिले अब बाटो खुल्यो होइन, ठाउँहरू विकसित भयो र दामी दामी घर बने।
नत्र पहिलाका घरहरू यो पुरै दाउराले छायो, ढुङ्गा होइन दाउरा हो सबै, यो सब दाउराले छाएको घरहरू गाइज। हाम्रोमा ढुङ्गाले छाउँछ नि, यहाँ चाहिँ फलेकहरू हुन्छ नि, हो फलेकले दाउराले छाउँछन् के, ढुङ्गा जस्तो देखिन्छ होइन, सब काठ हो के, हो काठले छाछन्। कुन ठाउँ आमा यो? कुन ठाउँ हो? लुकुम। ए लुकुममै पर्छ यो? लुकुम त्यहीँ अगाडि त होइन? ए लुकुम गाउँै पर्दैछ। लुकुम, लुकुम अगाडि त्यही तल होइन? लुकुम त्यता। बस्तीहरू कता कता छ यहाँ? बस्ती ए यो एरियामा यता होइन? ए ए ए माथि माथि डाँडाहरू नि छ, जान्छ मान्छेहरू। ए अहिले त्यति हो तिनी भेडाहरू लिएर जाने? ए हो र। हाम्रो चाहिँ यता बुर्तिबाङ भनेपछि पहाडमा बस्नुको मजा बेग्लै छ।
रुकुम घुम्न आएको छौँ, बहिनीले पैसा कस्तो देखेपछि यत्रो पैसा लिएर आइसी घुम्न, के खाने हो भने चाहिँ अझ यस्तो यस्तो किनेर ल्याइदिन्छु। गाउँ रुपन लेख्थ्यो त्यहाँ पल्तिर, रुपन गाउँ पञ्चासे डाँडा गाइज। हामी चाहिँ यहाँ यसो चौरमा आएर थकै पनि लाग्यो, भोक पनि लाग्यो होइन। बिहान त्यति राम्रोसँग खाना खाइएन, त्यही भएर खाना खानको लागि नास्ता खाऊँ भनेर क्या हल्का। मान्छे के खाइछु? बिस्कुट कहाँ जाने हो घुम्न? खाएन।
रुकुमको 30 किलोमिटर 38 किलोमिटर छ। हामी चाहिँ त्यो रुपङ्गाको चौरमा त्यो टावरनिर बस्यौँ एकछिन होइन, खाजासाजा गऱ्यौँ अनि हिँडेको गाइज। सो हेर्नुहोस्, हेर्न कति राम्रो रुखहरू छ होइन, विदेशको जस्तो। ल गाइज हेर्नुहोस्, लुकुम गाउँ भन्छ अरे। लुकुम गाउँ यति मात्र छ क्या, अब बाक्लो ठाउँ के। रुखहरू हेर्न, रुखहरूमा विदेशको जस्तो छ यार, बाक्लो बाक्लो चलक्क काटेर बनाए जस्तो के। क्या दामी के, क्या दामी यार, खत्रै हो नि यार हरिफ। पुरा दिदीले भिडियो गर्दै हुनुहुन्छ, भिडियो सुटिङ भइरहेछ। ओ सही हो सही हो। ओहो ठुलो ठुलो डेप्ची बोकेर लजाउने त्यसरी। हेर्नु त क्या दामी ठाउँ छ। आमामामामा सही यो ठाउँ चाहिँ सही बब्बाल होइन, क्या दामी के। रुख यति मात्र हो कि फेरि यहाँ यतिमा मात्र, अरू ठाउँ छैन। हेर्न कति राम्रो राम्रो रुखहरू के, धुपी सल्लाह हो क्या, धुपी सल्लाह। हेर्न धुपी सल्लाह। ओए चेकिङ छ यार त्यहाँ, रुखहरू खतरा कि होइन अरू भन्दा नि। सही हो। हजुर सर।
सर लाइसेन्स देखाइदिनुहोस् न प्लिज। सर सुन्नुहोस्, लाइसेन्स लेभल बुक देखाइदिनु।
ल रोक,
कहाँदेखि जानुभयो सर?
हामी चाहिँ जुगझलान र तलदेखि यसो रुकुमसम्म घुम्न जाने भनेको होइन। लुकुमदेखि अगाडि हामी हिँडिसक्यौँ, अब यहाँदेखि 30 किलोमिटर हामी अगाडि पुग्यो भने चाहिँ बल्ल रुकुम पुगिन्छ। काँक्री 4 किलोमिटर। के हो गबाइङ हो? गबाइङ, गरबाङ, ए गरबाङ हो। ए गरबाङ आइयो गाइज, गरबाङ। हेर्नुहोस् यहाँको भ्यूहरू क्या दामी दामी उडा आँखा छ। सो गाइज फाइनली हामी यो कुन ठाउँ हो यार थाहा भएन, काँक्री हो। ए अँ काँक्री। सो गाइज हामी फाइनली काँक्री आएका छौँ होइन, काँक्री बजार। तल दुईवटा हाँस बस्यो नि च्यापेरमा। गाइज हामी चाहिँ सैपातुङ यो हाइड्रो पावरको झरना हो क्या, खतरा कस्तो दामी छ न। सैपातुङको झरना हो गाइज यो हाइड्रो पावर छ, यो हाइड्रो पावरको झरना हो यो, खतरा छ। बस्ने हो, खतरा छ नि होइन। जस ठाउँहरू चाहिँ एकदम राम्रो छ गाइज होइन, घुम्न चाहिँ आउनुपर्छ के, ओल्ड टुर हान्नुपर्छ क्या, नेपाल ओल्ड टुर होइन। नसके नि आफ्नो नजिकको नजिकको ठाउँमा चाहिँ बब्बाल घुम्न पर्छ क्या, घुम्यो भने चाहिँ सही मजा आउँछ, घुम्न पनि पर्छ गाइज। सही हो सही हो गाइज। अहिले चाहिँ हामी खाबाङ बजार है, खाबाङ कतिले थाहा छ खाबाङ बजार भन्ने? खाबाङ बजार क्षेत्र। तर ठाउँहरू चाहिँ यता धेरै धेरै राम्रो राम्रो ठाउँहरू रहेछ के, दामी ठाउँ। यहाँ ग्यारेज रहेछ होइन, खाबाङ बजार सही बब्बाल सही मजा होइन। बजार क्षेत्र, ट्राफिक नियमको पालना गरौँ। हामी चाहिँ धौला पहरिया भन्ने ठाउँमा आइयो। अब रुकुम आइपुग्न लाग्यो, त्यही अगाडि यो रुकुम, रुकुम कोट, पूर्वी रुकुम, पश्चिम रुकुम त धेरै टाढा छ होइन। से पारीको बाटो चाहिँ लास्ट मनपर्छ कि मलाई, जक्खा मनपर्छ कि, यस्तो दामी छ सर। अझ माथिबाट हो क्या देखाउनु पर्ने चाहिँ मैले देखाएँ, अझ उता उता गएपछि देखिन्छ, दामी देखिन्छ बाटो, खतरा छ गाइज। सो गाइज हामी चाहिँ लगभग रुकुम आइपुग्यो होइन, रुकुम कोट। यो चाहिँ पूर्वी रुकुममा पर्छ, पश्चिम रुकुम चाहिँ पर्दैन, पूर्वी रुकुम। पश्चिम रुकुम चाहिँ यहाँदेखि अगाडि जानुपर्छ। तर एकदम राम्रो छ ठाउँ चाहिँ होइन, बब्बाल छ। अझ रुकुममा कमलदह भन्ने छ होइन, कमलदहतिर हामी घुम्छौँ। फाइनल्ली हामी चाहिँ ठ्याक्कै रुकुममै, रुकुम कोट। ल हेर्नुहोस् है, यहाँ ब्यानर पनि छ रुकुम कोटको, ठ्याक्क रुकुम कोट लेखेको ब्यानरहरू पनि छ यहाँ। जस रमाइलो भइरहेछ यार, रमाइलो रुकुम कोट। ए अहिले हामी रुकुम कोट गाइस, सही मजा। ए यो रुकुम कान्छीहरू नानी, रुकुमै हो, दामी छ दामी गाइस, रुकुमको दामी सही मजा आउँछ घुम्दा। त्यो माथि डाँडामा पनि जानुपर्छ गाइस होइन, माथि डाँडामा गएर बल्ल रुकुमकोटको भ्यू हुन्छ दामी। आऊ क्या, नरोकिकन आऊ, दामी भिडियो चाहिँ दामी हुन्छ, सही मजा खतरा सही आउँछ। बाइक पार्किङ चाहिँ कहाँ हुन्छ? सो गाइज एट फाइनल्ली हामी चाहिँ ठ्याक्कै रुकुमकोटमा ठ्याक्कै घुम्ने ठाउँमा आइयो। कहाँ रोक्न पाइन्छ? अँ अगाडि पार्किङ कहाँ छ सर? यही गर्दा हुन्छ। हजुर हजुर, ए ल हेमै राख्दैन हुन्छ। हामी बुर्तिवाङ। हजुर हजुर, होइन होइन, यिनीहरू पनि उतै, हामी उतैदेखि आएको, उनीहरू पछि पछि हामी आएको होइन। यहीसम्म यसो घुमफिरको लागि।
ल गाइज हेर्नुहोस् है, यो चाहिँ रुकुमको कमलदह। कति मिटर यो उहाँ लेखेको थियो नि।
कति बिर्सिहालेँ।
सो गाइज हेर्नुहोस्, दामी छ ठाउँ चाहिँ।
तह
कमलदहभित्र घुमेर आइयो हामी।
कमल
कमलदह कस्तो देखिन्छ कमलदह?
द देखाएर बुट मात्र देखाएर हुन्छ, द देखाए
ल गाइज है, म चाहिँ अहिले यसो नास्ता सास्ता खायौँ त्यहाँ होइन, नास्ता खाएँ के भिडियो गर्नु भनेर भिडियो चाहिँ गरेन। अनि यो रुकुमकोटको एरिया हो। अनि बाइकमा पेट्रोलै भ्याइयो क्या यार, पेट्रोल रिजर्भ लाग्यो, अनि पेट्रोल हाल्नु पऱ्यो नि त, त्यही भएर अनि फेरि पेट्रोल हाल्नको लागि म चाहिँ तल बजारसम्म जानु लाग्यो। अनि कहाँ पाउँछ पेट्रोल भन्ने चाहिँ थाहा छैन, तल पाइएला बजारनिर। पेट्रोल चाहिँ कहाँ पाउँछ थाहा छैन। दाइ पेट्रोल कहाँ पाउँछ? ऊ माथिकोमा, यो माथि उपल्लोबाट जाने हो।
पेट्रोल हालौँ न। कसरी छ लिटरलाई?
185।
185 दिनु, 150, 2 लिटर दिनु। पेट्रोलै नपाइएर हाम्रोतिर पनि भ्याइएर
कहाँ?
हामी चाहिँ उता बुर्तिबाङदेखि आएको, बुर्तिबाङ।
हजुर।
सो गाइस पेट्रोल हालेर चाहिँ आइयो। अब चाहिँ घर त फर्किन पर्छ। अब सर र माथि डाँडामा जान्छौँ, डाँडामा गएर टक्क त्यहाँको भिडियोहरू चाहिँ माथिबाट हल्का ड्रोन सर्ट स्टाइलले भिडियो चाहिँ दिन्छौँ गाइस। सो होइन हेरिदिनुहोस्, त्यही नै हो, अरू के नै भन्न सकिन्छ र।
पैसा मैले पनि फोटो भिडियो बनाउँछु,
त्यही त
गाइस यो चाहिँ कमल दह होइन, कति दामी देखियो हेर्नुहोस् त।
सबैको भिडियो बनाउने हो। उसले मेरो झोला ल्यायो, थुक्क तिम्रो जिन्दगी।
अह हुन्छ
यिन त कस्तो
अब रोकियो कि पानी आउनु न, जाम बसौँ एकछिन, फोटो खिच्नु पाइएन यहाँ आएर। सो गाइस हेर्नुहोस् यहाँको रुकुमकोट, रुकुमकोट कमल दह कति दामी छ नि। यहाँ डाँडामा आउनुपर्छ क्या टक्क सिनहरू देखाउनलाई होइन, के दामी छ होइन। यत्र त पहाडहरू छन् यार, यो ढल्यो भने त च्यापेर मार्छ त्यसले त यार, त्यति खतरा छ यार यो। अनि सिँढी सिँढी हान्नु, ओ पानी आयो, ओ यहीँ बसौँ क्या, पानी आयो, खतरा छ दामी। ल ल ल।
सो गाइज होइन अब पानी आउला जस्तो गरेको छ। हामी रुकुमहरू टक्क घुम्यौँ, फोटोसोटो खिच्यौँ होइन। यो कमल दह घुम्यौँ गाइज, यो रुकुम एरिया हो। अनि टक्क हेर्नु भयो होला सबैलाई। अब हामी चाहिँ यहाँ चाहिँ घर जान्छौँ। अब घर गएको भिडियो चाहिँ हाम्रो हुँदैन, किनकि हामी पानी आउन लागेको छ। पानी आउँदा क्यामेरा यताउति रुच्न सक्छ, हाम्रो क्यामेरा एकदम सेफ्टी तरिकाले हुन्छ। सो गाइज अब हाम्रो भ्लगदेखि होइन सबैलाई बाई बाई भन्नुपर्छ, किनकि भ्लग लङ पनि हुन्छ। अब हामी आटो त गएको घर फर्केको भ्लग चाहिँ हुँदैन गाइज। ए रुकुम यही हो, अनि एकदम राम्रो छ ठाउँहरू चाहिँ घुम्न आउनुपर्छ। रुकुममा पर्यटकीय क्षेत्र जस्तै हो होइन, माथि डाँडामा घुम्न जानुपर्छ, दामी ठाउँ छ, सही हो गाइज। र अब हाम्रो भ्लगदेखि सबैलाई बाई बाई भन्नुपर्छ र हामी यहाँदेखि हाम्रो राइड स्टार्ट हुन्छ। सबैलाई bye bye, see you again, bye bye. ल बाई बाई गरौँ सबले, बाई बाई। हाम्रो भ्लगदेखि बाई बाई। ल next vlog see you again है त, बाई बाई गाइज।